नमस्कार सम्पूर्णमा। आज चाहिँ मैले आगामी परीक्षाहरू जस्तै कि कम्प्युटर अपरेटरमा सोध्न सक्ने सम्भावित प्रश्नहरूको सङ्ग्रह लिएर आएको छु र यसमा मैले पावर पोइन्ट प्रेजेन्टेसनलाई कभर गरेको छु र ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। 1 नम्बरमा छ which key stroke is used to run or start a presentation from the beginning भन्नाले सुरुदेखि नै प्रेजेन्टेसनलाई रन गर्नु पर्यो अथवा स्टार्ट गर्नु पर्यो भनेदेखि चाहिँ अथवा स्लाइड सो गर्नु पर्यो भनेदेखि चाहिँ हामीले कुन चाहिँ अप्सन अथवा कुन चाहिँ सर्टकट की प्रयोग गर्न सक्छौँ भनेर भनिएको छ। र यसको एन्सर चाहिँ F5 हुने गर्दछ। F5 directly हामीले क्लिक गरेर चाहिँ प्रेजेन्टेसनको स्लाइड सो गर्न सक्छौँ। र अर्को प्रश्न रहेको छ which shortcut key runs or start a presentation from the current slide भन्नाले हामी जुन अहिले स्लाइडमा छौँ अथवा करेन्ट स्लाइडबाट चाहिँ प्रेजेन्टेसनलाई रन गर्नु पर्यो अथवा स्टार्ट गर्नु पर्यो भनेदेखि चाहिँ हामीले कुन चाहिँ सर्टकट कीको प्रयोग गर्न सक्छौँ भनिएको छ। र यसको एन्सर हुन्छ सिफ्ट प्लस F5। यसको एन्सर बी नम्बरमा रहेको छ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ which feature is used to create a new show with current slide but in a different order भनिएको छ। पावर पोइन्ट प्रेजेन्टेसनको कुन चाहिँ फिचरको प्रयोग गरेर हामीले नयाँ स्लाइड अथवा नयाँ सो क्रिएट गर्न सक्छौँ विथ अ कसरी डिफ्रेन्ट अर्डरमा भने यसको एन्सर रहेको छ कस्टम स्लाइड सो, जुन चाहिँ बी नम्बरमा रहेको छ। यहाँ देख्न सक्नुहुनेछ बी नम्बरमा रहेको छ यसको एन्सर। र अर्को प्रश्न रहेको छ 4 नम्बर प्रश्न, which option is used to hide a specific slide during a presentation। यसको मतलब प्रेजेन्टेसन गरिरहेको बेलामा हामीले कुनै पनि अथवा स्पेसिफिक स्लाइडलाई हाइड गर्नु पर्यो भनेदेखि चाहिँ हामी कुन चाहिँ अप्सनको प्रयोग गर्न सक्छौँ भनिएको छ। र यसको एन्सर हुन्छ C, hide slide. Hide slide भनेको चाहिँ यसको एन्सर हुने गर्दछ। र यस्तै गरी 5 नम्बरको क्वेसन रहेको छ which feature is used to record a sound track using a microphone। र यसमा प्रेजेन्टेसनमा हामीले साउन्ड ट्र्याक चाहिँ माइक्रोफोन युज गरेर साउन्ड ट्र्याक रेकर्ड गर्न पर्यो भनेदेखि चाहिँ हामी कुन फिचर चाहिँ प्रयोग गर्छौँ भनिएको छ। र यसको चाहिँ रेकर्ड न्यारेसन भन्ने अप्सन रहने गर्दछ, जुन चाहिँ बी नम्बरमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ बी नम्बरमा रेकर्ड न्यारेसन भन्ने अप्सन रहेको छ र 5 नम्बरको एन्सर चाहिँ बी हुने गर्दछ। र त्यस्तै गरी अर्को प्रश्नतिर लागौँ। र यसमा के भनेको छ भने which option allows you to add timing to slide by running a presentation। र हामीले कुन चाहिँ अप्सनले हामीलाई स्लाइडमा टाइमिङ सेट गर्न मद्दत पुर्याउँछ भनिएको छ। र यसको एन्सर चाहिँ बी नम्बरको रिहर्स टाइमिङ भन्ने रहेको छ। यसको एन्सर चाहिँ बी नम्बरमा रहेको छ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ which shortcut is used to show the pen tool while presenting भनेको छ। हामीले स्लाइड सो गरिरहँदा, हामीले प्रेजेन्ट गरिरहँदाखेरि चाहिँ हामीले कुन सर्टकट कीको प्रयोग गरेर चाहिँ पेन टुल इनेबल गर्न सक्छौँ भनिएको छ। र यसमा चाहिँ हामीले कन्ट्रोल प्लस पी, यो कन्ट्रोल प्लस पी भन्ने यहाँ बी नम्बरमा देख्न सक्नुहुन्छ। यो सर्टकट की प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ प्रेजेन्ट गरिरहेको बेलामा चाहिँ हामीले पेन टुल इनेबल गर्न सक्छौँ अथवा पेन टुल सो गर्न सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ which key is used to hide or deactivate the pen tool। र त्यो पेन टुललाई हामीले डिएक्टिभेट अथवा हाइड गर्नु पर्यो भनेदेखि चाहिँ हामीले कुन चाहिँ बटन अथवा कुन चाहिँ सर्टकट की प्रयोग गर्न सक्छौँ भनिएको छ। र यसको answer escape, ESC, ESC means escape भन्ने बटन क्लिक गरेर चाहिँ हामीले पेन टुललाई हाइड अथवा डिएक्टिभ गर्न सक्छौँ। र त्यस्तै गरी अर्को प्रश्नतिर लागौँ। 9 नम्बर प्रश्नमा रहेको छ which key is used to erase the pen tool content भनेको छ। र यसमा के भनिएको छ भने पेन टुल कन्टेन्टलाई हामीले इरेज गर्नको लागि चाहिँ कुन चाहिँ बटन अथवा कुन चाहिँ कीको प्रयोग गर्छौँ भनेको छ। र यसको एन्सर चाहिँ हामीले प्रेस ई गर्नुपर्ने हुन्छ। हामीले त्यो पेन टुलबाट युज गरेको कन्टेन्ट अथवा पेन टुल युज गरेर बनाएको कन्टेन्ट जुन हुन्छ त्यसलाई इरेज गर्नु पर्यो भनेदेखि चाहिँ हामीले डाइरेक्टली ई क्लिक गऱ्यौँ भने त्यो चाहिँ इरेज हुने गर्दछ। र अर्को प्रश्न रहेको छ which key makes the screen go white during a slide show। कुन की प्रयोग गरेर चाहिँ हामीले स्लाइड सोमा व्हाइट स्क्रिन निकाल्न सक्छौँ अथवा व्हाइट स्क्रिन आउँछ भनेको छ। र यसको एन्सर हुन्छ एन्सर सी। यो एन्सर सीमा देख्नुहुन्छ डब्लु अथवा कमाको युज गरेर चाहिँ हामीले व्हाइट स्क्रिन बनाउन सक्छौँ। र अर्को प्रश्न रहेको छ, which key makes the screen go black during a slide show भनेको छ। स्लाइड सो गरिरहेको बेलामा स्क्रिन ब्ल्याक बनाउने चाहिँ कुन चाहिँ की रहेको छ भनेको छ। र 11 नम्बर प्रश्नमा रहेको छ यो। र यसको एन्सर चाहिँ बी, बीको एन्सर रहेको छ यसको बी अर पेरियड। पेरियड भन्नाले फुल स्टप, जुन हामीले एम बटनको एक स्टेप छोडेर अर्कोपट्टि भेट्छौँ त्यसलाई, त्यो बटनलाई पेरियड, जसलाई फुल स्टप पनि भनिन्छ। र अर्को प्रश्न रहेको छ, which key is used to return the first slide during a presentation. Presentation गरिरहेको बेला यदि हामीले फर्स्ट स्लाइडमा जानु पर्यो भनेदेखि चाहिँ, डाइरेक्टली फर्स्ट स्लाइडमा जानु पर्यो भनेदेखि चाहिँ कुन की प्रयोग गर्न सक्छौँ भनेको छ। र त्यसमा चाहिँ हामीले इन्टर की प्रयोग गर्न सक्छौँ। र यसको एन्सर वानको रहेको छ। वान then enter हामीले क्लिक गऱ्यौँ भनेदेखि चाहिँ, वान थिचेर इन्टर क्लिक गऱ्यौँ भनेदेखि चाहिँ हामी फेरि फर्स्ट स्लाइडमा जान सक्छौँ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ, which key is used to exit or stop a slide show. Slide show हामीले स्लाइड सो गरिरहेको बेलामा त्यसलाई स्टप गर्नु पर्यो अथवा स्लाइड सोलाई एक्जिट गर्नु पर्यो भनेदेखि चाहिँ हामीले कुन चाहिँ की प्रयोग गर्न सक्छौँ भनेको छ। र यसको एन्सर चाहिँ ए हुन्छ, स्केप अथवा हाइफनको प्रयोग गरेर अथवा स्केप बटनको प्रयोग गरेर चाहिँ हामीले स्लाइड सोलाई एक्जिट गर्न सक्छौँ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ, what is the default view in PowerPoint भनेको छ। पावर पोइन्ट जब हामीले ओपन गर्छौँ त्यो बेलामा डिफल्ट भ्यू चाहिँ के हुने गर्दछ त? स्लाइड सर्टर भ्यू हुन्छ कि नर्मल हुन्छ कि आउटलाइन हुन्छ कि नोट पेज हुन्छ भनेको छ। र यसको एन्सर चाहिँ बी, नर्मल पेज हुने गर्दछ। 15 नम्बरमा which view is best for applying transition effect to slide भनेको छ। स्लाइडमा ट्रान्जिसन इफेक्ट प्रयोग गर्नको लागि कुन चाहिँ भ्यू एकदमै बेस्ट हुने गर्दछ भनेको छ। र यसको एन्सर चाहिँ बी अथवा स्लाइड सटर भ्यू हुने गर्दछ। स्लाइड सटर भ्यूको प्रयोग गरेर चाहिँ हामीले स्लाइडहरूमा ट्रान्जिसन इफेक्ट सजिलैसँग लगाउन सक्छौँ, बेस्ट पनि हुन्छ। र 16 नम्बरमा रहेको छ, which view displays slides as miniature अथवा स्मलर देन the original भनेको छ। पावर पोइन्टको अथवा प्रेजेन्टेसनको कुन चाहिँ भ्यूमा चाहिँ एकदम ओरिजिनलभन्दा सानो स्लाइडहरू देखिन्छ जसमा चाहिँ हामीलाई एडिटहरू गर्न सजिलो हुन्छ र त्यसको लागि चाहिँ हामी कुन चाहिँ भ्यूलाई प्रयोग गर्छौँ भनेको छ। र यसको एन्सर चाहिँ स्लाइड सटर भ्यू हुने गर्दछ। यो बी नम्बरमा रहेको छ। स्लाइड सटर भ्यूको प्रयोग गरेर चाहिँ हामीले के गर्न सक्छौँ, यसले चाहिँ सानो देखाउँछ है। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ, which keys are used to select multiple slide in a slide shutter view. Slide shutter view enable भएको बेलामा कुन कीको प्रयोग गरेर चाहिँ हामीले सबै धेरैवटा स्लाइडहरूलाई चाहिँ एकैचोटि सेलेक्ट गर्न सक्छौँ भनेको छ। र यसको चाहिँ हुन्छ कन्ट्रोल एन्ड सिफ्ट। यो कन्ट्रोल र सिफ्ट क्लिक गऱ्यो भनेदेखि चाहिँ हामीले त्यो धेरैवटा मल्टिपल स्लाइडहरूलाई चाहिँ स्लाइड सटर भ्यू रहेकोमा हुँदाखेरि सेलेक्ट गर्न सक्छौँ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ, which view is used to edit speaker notes as they appear when printed. जब हामी प्रिन्ट गर्छौँ, हामी जब त्यो स्लाइड सोलाई अथवा प्रेजेन्टेसनलाई प्रिन्ट गर्छौँ त्यो बेलामा चाहिँ कुन भ्यू चाहिँ त्यो स्पिकरको नोटलाई हुन्छ नि एडिट गर्न सजिलो हुन्छ भनेको छ 18 नम्बरको क्वेसनमा। र 18 नम्बरको क्वेसनको एन्सर चाहिँ एन्सर बी हुने गर्दछ, नोट्स पेज भन्ने छ, यो चाहिँ यसको एन्सर छ। 19, what does the slide title master pair include भनेको छ। त्यो स्लाइड टाइटल मास्टर पेयरमा के के कुरा हुन्छ भनेको छ र 19 नम्बरको क्वेसनमा। र यसमा चाहिँ ए नम्बरको हुने गर्दछ, a slide master and title master for a template भन्ने अप्सन चाहिँ 19 नम्बरको क्वेसनको करेक्ट एन्सर रहेको छ। र next question, which element control the properties of every slide in a presentation भनेको छ। पावर पोइन्ट प्रेजेन्टेसनको कुन चाहिँ एलिमेन्टले हरेक स्लाइडको प्रोपर्टिजलाई के गर्ने गर्छ, कन्ट्रोल गर्ने गर्छ भनेको छ, कन्ट्रोल गर्ने गर्छ भनेको छ। र यसको एन्सर चाहिँ स्लाइड मास्टर हुने गर्दछ। स्लाइड मास्टर यसको एन्सर हो। Slide master is the correct answer. Okay, next 21, which feature helps create a uniform appearance across all slide भनेको छ यो 21 कोमा। र यसको एन्सर चाहिँ स्लाइड मास्टर हुने गर्दछ। ए नम्बरमा देख्न सक्नुहुन्छ स्लाइड मास्टर यसको एन्सर रहेको छ। र त्यस्तै गरी अर्को प्रश्न, what can be included in a slide master? Slide मास्टरमा के के इन्क्लुड गरे हुन्छ, के के इन्क्लुड गर्न सकिन्छ भनेको छ। यसमा हामीलाई background color, text color, font and font size दिएको छ, audio, video, animation, only text and images, transition effect भनेर चाहिँ दिएको छ। र यसको एन्सर चाहिँ हुने गर्छ ए। यसको एन्सर ए रहेको छ। ओके, अर्को प्रश्न, if you want to place a logo in the same position on every slide, which feature should you use? Suppose हामीले एउटा स्लाइडमा मात्रै नभएर सबै स्लाइडमा चाहिँ यो ठाउँमा चाहिँ लोगो चाहिँ प्लेस गर्नुपर्नेछ भनेदेखि त्यस्तो अवस्थामा हामीले कुन फिचर चाहिँ पावर पोइन्टको कुन फिचर चाहिँ प्रयोग गर्न सक्छौँ भनेको छ। र यसको एन्सर चाहिँ स्लाइड मास्टर रहेको छ, बी नम्बर स्लाइड मास्टर। त्यस्तै गरी 24 नम्बर प्रश्न, which place holder is not visible inside the slide master? Slide मास्टरको कुन चाहिँ प्लेस होल्डरमा चाहिँ के देखिँदैन त? Place holder is not visible inside the slide master भनेको छ। र यसको एन्सर चाहिँ बी रहेको छ। यसको एन्सर चाहिँ बी रहेको छ, हेडर। त्यस्तै गरी अर्को प्रश्न, which option provides a printed copy of your presentation भनेको छ। कुन चाहिँ अप्सनले हाम्रो प्रेजेन्टेसनको कपी गर्छ अथवा प्रिन्टेड कपी गर्छ भनेको छ। र यसको सही एन्सर चाहिँ बी, ह्यान्डआउट। यो ह्यान्डआउट, अडियन्स ह्यान्डआउट भन्ने छ। यसले चाहिँ के गर्छ त? That option provides a printed copy of presentation. र त्यस्तै गरी अर्को प्रश्न रहेछ, what is the minimum and maximum zoom in PowerPoint भनेको छ। हामीले जुम गर्दै गयौँ, हामीले यसरी जुम गर्दै गयौँ भनेदेखि चाहिँ यसको चाहिँ मिनिमम जुम पर्सेन्टेज कति हुन्छ र म्याक्सिमम जुम पर्सेन्टेज कति हुन्छ भनेर सोधेको छ। र यसको एन्सर चाहिँ बी नम्बरको हुने गर्दछ। हामीले जुम आउट गर्दै गयौँ, यसरी जुम आउट गर्दै गयौँ र जुम इन गर्दै गयौँ भनेदेखि चाहिँ यो 10%सम्म तल जान्छ र फेरि 400%सम्म माथि जान्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, which of the following is a print range option in PowerPoint? Power पोइन्टमा print range option चाहिँ कुन चाहिँ हो त भनेको छ, हैन, कुन चाहिँ हुन् भनेको छ। र यसको एन्सर चाहिँ answer A, all current slide हुन्छ, सिलेक्सन हुन्छ, कस्टम सो हुन्छ र स्लाइड हुन्छ। यो चाहिँ प्रिन्ट गर्ने बेलामा देखिन्छ। र हामीले अल भन्यो भनेदेखि भएभरको सबै प्रेजेन्टेसनको स्लाइडहरूलाई प्रिन्ट गर्न सक्छौँ र करेन्ट भनेको हामी जुन ठाउँमा अहिले एक्टिभ छौँ त्यसलाई मात्रै गर्न सक्छौँ। सेलेक्सन भनेको सेलेक्ट गरेर गर्ने भयो, कस्टम सो भनेको छ र स्लाइडहरूलाई गर्न सकिन्छ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ, how many slides per range can be printed in a handout? Hand आउटमा कतिवटा स्लाइडहरू चाहिँ प्रिन्ट गर्न सकिन्छ पर पेज, हैन भनेको छ। र यसको एन्सर चाहिँ बीमा रहेको छ, बीमा रहेको छ यसको एन्सर 1, 2, 3, 4 र 6, 9 चाहिँ हामीले प्रिन्ट गर्न सक्छौँ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ, what are the handout order option भनेको छ। ह्यान्डआउट अर्डर अप्सनहरू के के हुन् भनेको छ बी नम्बरमा, ए सरी बी नम्बर नै 29 नम्बरमा। र यसको एन्सर चाहिँ बी नम्बरको रहेको छ, भनेको होरिजोन्टल एन्ड नम्बर्ड भन्ने रहेको छ, यसको एन्सर यो रहेको छ। हस् साथीहरू, मेरो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।